पहिले नै योजना बनाएर काम गर्नुहोस्। यदि तपाईलाई ठुलो हात्ती खानको लागि आग्रह गरियो भने तपाईले त्यो हात्तीलाई कसरी निल्न सक्नुहुन्छ? सुन्नुहोस्, यो अजीब शब्द छ तर यसको लागि सजिलो तरिका छ। हामीले उक्त हात्तीलाई सानो सानो भागमा काटेर सजिलो तरिकाले खान सकिन्छ। हाम्रो गोल पनि हात्ती जस्तै हुन्छ। सुरुमा देख्दा तपाईलाई आफ्नो गोल निकै ठुलो लाग्छ, तर तपाईले आफ्नो गोलको लागि साना साना काम गर्नुभयो भने तपाईलाई आफ्नो गोलमा काम गर्न निकै सजिलो हुन्छ। तपाईलाई सुरुमा गोल तय गर्दा गाह्रो लाग्नु र लक्ष्यबाट पछि हट्नु स्वाभाविक हो, किनभने तपाईले सुरुमा काम नै सुरु गर्नुभएको हुन्न। जब तपाईले आफू लक्ष्यमा पुग्नको लागि ती कामलाई साना साना भागमा बाँड्नुहुन्छ, त्यसले तपाईलाई फाइदा गर्दछ। त्यस्तै तपाईले आफ्नो कामको योजना पहिले नै तयार गर्नुहोस्। यदि तपाईले आफ्नो कामको योजना पहिले तयार गर्नुहुन्छ भने तपाईले सफलता हासिल गर्ने सम्भावना बढी हुन्छ। यदि तपाईले आफ्नो सम्पूर्ण कामको योजना तयार गर्नुभएको छ भने तपाईले आज कुन काम गर्ने भनेर दोधारमा पर्नुहुन्न र तपाईको सोच्ने समयको पनि बचत हुन्छ। तपाईले एक हप्ता अगाडि गर्ने कामको योजना आजै तयार गर्ने बानी गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले आफूमा काम टाल्ने बानीलाई हटाउन सक्नुहुन्छ।